नमस्ते, मेरो नाम सम्झना, तपाईहरुको स्वास्थ्य सम्बन्धी परामर्शदाता। स्वास्थ्य परामर्शको यस चौथो भागमा तपाईहरुलाई स्वागत छ। गएको अङ्कमा डायबिटिज के हो भन्ने विषयमा हामीले छलफल गर्यौं र त्यो छलफल गर्दाखेरि मैले डायबिटिज रोग नियन्त्रणको लागि 5वटा मूल मन्त्रहरू, जसलाई स्वयं व्यवस्थापनको फर्मुला पनि भनिन्छ, को बारेमा छलफल गरेको थिएँ। तपाईहरुलाई त्यो याद छ कि छैन, तर एकचोटि तपाईँ र म हामी दुवैजना मिलेर यसलाई रिमाइन्ड गरौँ है त के के थियो। नम्बर 1, खानपानको व्यवस्थापन, स्वस्थ खाना खाने। नम्बर 2, नियमित व्यायाम गर्ने। नम्बर 3, नियमित औषधिको सेवन गर्ने चिकित्सकको परामर्श अनुसार। नम्बर 4, तनावको व्यवस्थापन गर्ने र नम्बर 5, नियमित जाँच तथा चेकअपहरू गर्ने। आजको अङ्क अलिकति लामो हुन सक्छ, त्यसकारणले म तपाईहरुलाई थोरै धैर्य भइदिनको लागि अनुरोध पनि गर्दछु। र आज छलफल गर्नलाई मैले के बनाएर ल्याएको छु थाहा छ तपाईहरुलाई? कार्डहरू बनाएको छु। आज यो कार्डहरूको आधारमा हामी डायबेटीज रोग नियन्त्रणको 5 मूल मन्त्रको बारेमा छलफल गर्छौँ। हाम्रो मन्त्रको पहिलो मन्त्र थियो खानपान, स्वस्थ खानपान हैन, हेल्दी खाना। स्वस्थ खानपानको कुरा गर्दाखेरि चाहिँ डायबिटिजको बिरामीहरूले अब के खानुहुन्छ के खानु हुँदैन धेरै कुराहरू गर्ने गरिन्छ। म चाहिँ तपाईलाई एउटा सिम्पल फर्मुला दिन्छु। डायबिटिजको बिरामीहरूले चाहिँ अन्नको मात्रा धेरै खानु हुँदैन। हामी नेपालीहरू चाहिँ अब धेरै भात खान्छौँ, रोटी खायो भने पनि 4-5वटा खान्छौँ, ढिँडो मकैको च्याख्ला खायो भने पनि धेरै खान्छौँ। हामी चाहिँ सामान्यतया अन्नको मात्रा अलिक धेरै खान्छौँ। त्यस कारणले अन्नलाई चाहिँ थोरै खानु पर्यो। कति खाने त भन्दा 2 मुठी हैन, थोरै खाना। रोटी खायो भने 2टा पिस, पाउरोटीहरू खायो भने पनि 2टा पिस, बिस्किटहरू खायो भने 4 पिस हैन। थोरै अन्नको मात्रा थोरै खानु पर्यो। र खाना खाँदाखेरि केही प्रोटिनको मात्रा पनि खानु पर्यो, जस्तो दाल गेडागुडीहरू पनि खानु पर्यो र सागपात तरकारीहरू चाहिँ प्रशस्त खानु पर्यो, यति धेरै। त्यही भएर अनि माछा मासुहरू खाँदाखेरि चाहिँ 4-5 टुक्रासम्म खान सकिन्छ। जस्तो यो हत्केलामा अट्ने गरी भन्छ हैन, 2-4 टुक्रा मासुहरू खानु पर्यो। अन्डाहरू खान नहुने होइन, खानुहुन्छ, तर उसिनेर खायो भने राम्रो हुन्छ, फ्राई गरेर खाँदा चिल्लो हुन्छ हैन। अनि तेलमा फ्राई भएको खानेकुराहरू खानु भएन, सकेसम्म कम खानु पर्यो। अब चिनीको मात्रा धेरै भएको खानेकुराहरू नखानु पर्यो, जस्तो चिनी हैन, मिठाईहरू, चक्लेटहरू, यस्तो खानेकुराहरू चाहिँ खानु भएन। त्यसबाहेक हाम्रो जुन दैनिक खाने दाल भात तरकारी जुन सामान्य ब्यालेन्स खाना खान्छौँ त्यो खाना खानुभयो, त्यही खाना खानुभयो हुन्छ। तर म फेरि एकचोटि पनि भन्छु, अन्नको मात्रा अलिकति कम गर्नु पर्यो भने सागपात तरकारी र सालादहरूको मात्रा बढी खानु पर्यो। फलफुलहरू खाँदाखेरि चाहिँ दिनमा एउटा मजौलो साइजको फलफुल एउटा खानुभयो हुन्छ। खानपान कसरी खाने भन्ने कुरा चाहिँ बिरामीको व्यक्ति अनुसार पनि फरक हुन्छ। उसले के औषधि लगाइरहेको छ, बिरामीको तौल कति छ, बिरामीको जीवनशैली कस्तो छ भन्ने पनि फरक पर्छ। त्यस कारणले म चाहिँ हरेक डायबिटिजको बिरामीलाई चाहिँ एकचोटि डाइटिसियन अथवा पोषण विज्ञसँग भेट्नको लागि सल्लाह दिन्छु। वास्तवमा हामी डाक्टरकोमा त जचाउन जान्छौँ, तर हामीलाई साइडमा हेल्प चाहिने पोषण विज्ञ हुन्छ अथवा हामीलाई एक्सर्साइज सिकाउने शिक्षकहरू हुन्छ, उनीहरूको चाहिँ हामी हेल्प लिँदैनौँ। मेरो एकदमै तपाईँलाई सुझाव छ कि तपाईँहरू नेपालमा काठमाडौँमा हुनुहुन्छ भने त्यहाँ डाइटिसियनहरू हुनुहुन्छ जसले डायबिटिजको रोगमा छलफल गर्नुहुन्छ। प्लिज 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 गएर एकचोटि उहाँहरूलाई भेट्नुहोस् र तपाईँहरूले आफ्नो खानाको लागि डायबिटिज व्यवस्थापनको लागि कस्तो खाना खाने हो व्यवस्था गर्नुहोस्। ओके, सेकेन्ड कुरा छ हाम्रो व्यायाम, रेगुलर एक्सर्साइज। रेगुलर एक्सर्साइजमा चाहिँ अब सिम्पल एक्सर्साइज भनेको चाहिँ हरेक दिन तपाईँ आधा घन्टादेखि 1 घन्टा फटाफट हिँड्नुहोस्, त्यही नै राम्रो एक्सर्साइज हुन्छ। डायबिटिजको बिरामीहरू हिँड्नुभन्दा अगाडि चाहिँ हल्का नास्ता खाएर हिँड्नुभयो भने हिँड्दा हिँड्दै लो सुगर हुने सम्भावना कम हुन्छ अघि। अनि अर्को कुरा चाहिँ खाली खुट्टा नहिँड्नुहोस्। खुट्टामा घाउ चोटपटक लाग्यो भने तपाईँहरूलाई निको हुन गाह्रो हुन्छ, त्यस कारणले खाली खुट्टा नहिँड्नुहोस्, सजिलो जुत्ता लगाएर मोजा लगाएर हिँड्नुहोस्। बिहानै हिँड्नुपर्छ भन्ने पनि छैन, बिहान साँझ दिउँसो तपाईँलाई जहिले फुर्सद हुन्छ त्यो बेला हिँड्नुभयो हुन्छ।
है त। अनि अर्को भनेको चाहिँ हाम्रो औषधिको छ है त। औषधिको कुरा गर्दाखेरि धेरै बिरामीहरूले चाहिँ औषधि किन खानु पर्यो, खाना मात्र बारे हुन्थ्यो, व्यायाम गरे हुन्थ्यो, म औषधि नखाने भन्नुहुन्छ। तर डायबिटिजको बिरामीहरूलाई चाहिँ एक किसिमको औषधि दिएको हुन्छ सुगरलाई नै कम गर्ने, जस्तो इन्सुलिन, अनि तपाईँहरूले खाना अगाडि खाने सानो औषधि, अनि खाना खाइसकेपछि खाने मेटफर्मिन नाम गरेको औषधि, त्यो चाहिँ सुगर डाउन गर्न दिएको, सुगरलाई कन्ट्रोल गर्न दिएको औषधि हो भने अरू औषधिहरू चाहिँ यो जुन डायबिटिज रोगको कारणले गर्दा हुने नकारात्मक असरहरू छ त्यो नहोस् भनेर दिएको हुन्छ। किडनी बचाउने, मुटु बचाउने औषधिहरू त्यो त आफ्नो चिकित्सकले तपाईँको अवस्था हेरेर विचार गरेर दिएको हुन्छ। त्यस कारणले औषधि खान नहिचकिचाउनुहोस्, नियमित औषधि खानुहोस्। र अर्को कुरा, इन्सुलिन लिएको बिरामीहरूले खाना अनुसारको इन्सुलिन, इन्सुलिन अनुसारको खाना मिलाएर ब्यालेन्स गरेर खानुहोस्, जसले गर्दा तपाईँहरूको लो सुगर हुँदैन है त। अनि अर्को चौथो र महत्त्वपूर्ण कुरा छ तनावको व्यवस्थापन। तनावको कुरा चाहिँ कस्तो छ भन्दा यो बिरामीहरू धेरै तनाव लियो भने चाहिँ झन् डायबिटिजमा सुगरको मात्रा हाई हुनसक्छ। त्यस कारणले डायबिटिजको बिरामीहरूले हरेक दिन चाहिँ तनाव व्यवस्थापनको केही न केही उपाय गर्नु महत्त्वपूर्ण छ। के गर्दा तनाव व्यवस्थापन हुन्छ त भन्दा अहिले तपाईँहरूले हामीले सबैले सुन्दै आएको कुनै कुराहरू हो होइन, ध्यान योगा गर्दा तनावको व्यवस्थापन गर्न मद्दत गर्छ। त्यस कारणले सबै डायबिटिजको बिरामीहरूलाई मेरो विनम्र अनुरोध छ कि हरेक दिन ध्यान गर्नुहोस्। के ध्यान गर्ने, कहाँ गएर ध्यान गर्ने, के कस्तो ध्यान गर्ने, एउटा चाहिँ यो पनि एउटा प्रश्न हुन्छ। यसको विषयमा म फेरि डिटेलमा कुरा गर्छु, तर अहिलेलाई मेरो सानो टिप्स छ। कम्तीमा पनि हरेक दिन आधा घन्टा एक ठाउँमा मौन भएर शान्त भएर बस्नुहोस्, त्यो पनि एउटा ध्यान हो। अनि होइन तपाईँलाई सिक्नु मन छ ध्यान भने विपासनाहरू सिक्नु भए पनि हुन्छ। काठमाडौँमा तपोवनमा पनि ध्यान सिकाउँछ, तपोवन भन्ने ठाउँमा गएर ध्यान सिक्नु भए पनि हुन्छ। अथवा अरू कसैले ध्यान गर्ने तपाईँको स्थानीय रूपमा ध्यान गर्ने ठाउँ छ भने त्यहाँ गएर सिक्नु भए पनि हुन्छ। त्यस्तै गरी योगहरू सिक्ने ठाउँ छ भने पनि गएर गए पनि हुन्छ। यो ध्यान योग भनेको कुनै पनि धर्म होइन, यो त एउटा धार्मिकता हो, यो जीवनशैली हो। त्यस कारणले यहाँ सबैजनालाई ध्यान योग गर्नलाई म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, तनाव कम गर्नलाई डायबिटिज बिरामीको लागि परिवारको सपोर्ट पनि एकदम जरुरी हुन्छ। त्यस कारणले तपाईँलाई डायबिटिज छैन तर तपाईँको फ्यामिली मेम्बरलाई कसैलाई डायबिटिज छ भने कृपया उहाँहरूको सुगर जाँच गर्न मद्दत गर्नुहोस्, उहाँहरूलाई स्वस्थ खाना खानको लागि मद्दत गर्नुहोस्, चिकित्सककोमा लिएर जान मद्दत गर्नुहोस्, दबाई किनेर ल्याइदिनुहोस् होइन, खुट्टा धोइदिनुहोस्, काहीँ घाउ चोटपटक लागेको छ कि विचार गरिदिनुहोस्, खुट्टाको नङ काटिदिनुहोस् होइन। यसो गरेर परिवारको मान्छे सदस्यहरूले चाहिँ डायबिटिजको बिरामीलाई धेरै सहयोग गर्नुपर्दछ। यसो गर्यो भने तनाव व्यवस्थापन हुन्छ र डायबिटिजको व्यवस्थापन गर्न पनि ऊर्जा मिल्छ। पाँचौँ कुरा, हाम्रो पाँचौँ मूल मन्त्र भनेको नियमित जाँच पडताल गर्ने। कस्तो जाँच पडताल गर्ने त भन्दाखेरि डायबिटिजमा चाहिँ हामीले कति बिरामीहरूले चाहिँ औषधि खाइरहेको हुन्छ अनि जचाउनु चाहिँ जान्दैन है, अनि हाई छ कि लो छ कि थाहै छैन। त्यस कारणले नियमित जाँच गर्ने चाहिँ जरुरी छ। अब नियमित जाँचमा के के पर्छ हेरौँ है त। हरेक दिनको होमवर्क छ हेर्नु है। डेली डेली दाँत माझ्नुहोस्। सबैले दाँत माझ्नुहुन्छ मलाई थाहा छ, तर बिहान खाना खाइसकेपछि र बेलुका सुत्नुभन्दा अगाडि दाँत माझ्नुहोस्, एकदम इम्पोर्टेन्ट हुन्छ। किनभने हाम्रो ओरल हेल्थ चाहिँ मुखको सरसफाइ, मुख स्वस्थ राख्न चाहिँ डायबिटिजको बिरामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा फेरि हेर्नुहोस् है, मुखपछि खुट्टाको हेरचाह। खुट्टाको हेरचाह भन्नाले हरेक दिन खुट्टा छुनुहोस्, धुनुहोस्, खुट्टालाई माया गर्नुहोस्, क्रिम लाउनुहोस्, अलिकति मालिस गर्नुहोस्, घाउ चोटपटक लागेको छ कि हेर्नुहोस् है त। अनि बाँकी कुरा त औषधि खानै पर्यो हरेक दिन, व्यायाम गर्नै पर्यो, एकछिन ध्यान पनि गर्नै पर्यो, एकछिन योग आउँछ भने योग पनि गर्नै पर्यो हैन। र अर्को स्वस्थ खाना त नखाइ भएन अघि। अनि अर्को कुरा चाहिँ हरेक हप्ता फास्टिङ पिपी चेक गर्ने। यो फास्टिङ पिपी त तपाईँहरूले घरमै चेक गरे पनि हुन्छ, ग्लुकोमिटर छ भने हैन, होइन भने ल्याबमा गएर पनि चेक गर्नुपर्ने हुन्छ।
एक हप्ताको एकचोटि मात्र गरेर पुग्छ भनेको पनि होइन, आवश्यकता गरे अनुसार गर्नुपर्छ। जस्तो इन्सुलिन लगाइरहेको बिरामीहरूले त हप्तामा दुई चारचोटि फास्टिङ बिपीहरू हेर्नुपर्ने हुन्छ, कतिले त हरेक दिनै हेर्नुपर्ने हुन्छ। त्यस कारणले सुगर चेक गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ। अनि घरमै तपाईँहरूले सुगर चेक गरिराख्नु भएको छ भने मन्थली महिनाको एकपटक गएर ल्याबमा सुगर चेक गर्नुहोस्, किनभने कहिलेकाहीँ ग्लुकोमिटरको रिडिङ र ल्याबको रिडिङ एउटै हुँदैन नि त होइन। अनि त्यो ठिक छ कि छैन भनेर थाहा पाउनुको लागि तपाईँले महिना महिनामा एकचोटि ल्याबमा पनि चेक गर्नुहोस्। र अर्को कुरा, हरेक 3 महिनामा एउटा ग्लुकोजको एकदम राम्रो टेस्ट छ, सुगरको टेस्ट, यसलाई HbA1c भन्छ। यो HbA1c test भनेको चाहिँ कस्तो भन्दा तपाईँको छ नि, तपाईँले 3 महिनामा सुगर चेक राम्रोसँग गर्यो कि गरेन, सुगरलाई व्यवस्थापन गर्यो कि गरेन भनेर यो आएको रिपोर्ट कार्ड जस्तै हो कि। यो HbA1c को मात्रा चाहिँ तपाईँको 4 to 7 normal भन्छ होइन। यो चेक गर्नुहोस्। यो चेक गर्दाखेरि चाहिँ गएको 3 महिनामा सुगरको अवस्था कस्तो रह्यो भन्ने थाहा हुन्छ। र अर्को कुरा, 3-3 महिनामा चिकित्सकलाई पनि भेट्नुहोस्। र मैले सुरुमा भनेको थिएँ नि, मिल्छ भने एकचोटि डाइटिसियन, पोषण रोग विशेषज्ञलाई पनि भेट्नुहोस्। ओके, र अब हरेक 6 महिनामा यो डायबिटिजको बिरामीहरूलाई चाहिँ किडनी बचाउनको लागि एउटा राम्रो टेस्ट छ जसलाई युरिन माइक्रो एल्बुमिन भनिन्छ, रगतमा सूक्ष्म प्रोटिनको जाँच। यसले चाहिँ किडनी बिग्रिनुभन्दा अगाडि नै हामीलाई सूचना दिन्छ, ओके तिम्रो किडनीलाई गाह्रो भइरहेछ कि छैन भनेर। त्यस कारणले डायबिटिज भएको बिरामीहरूले चाहिँ यो सूक्ष्म प्रोटिन अथवा युरिन माइक्रो एल्बुमिन जचाउनुपर्छ। त्यो जचाउनु अगाडि तपाईँ आफ्नो चिकित्सकसँग पनि छलफल गर्न सक्नुहुन्छ है त। अनि हरेक वर्ष 6 महिनापछि हरेक वर्षमा रेगुलर होल बडी चेकअप भन्छ नि हामीले, डायबिटिजको बिरामीले पनि होल बडी चेकअप जस्तै गर्नुपर्छ। मुख्य गरेर आँखाको डाक्टरलाई भेट्नु पर्यो, आँखाको नानी फुलाएर आँखामा डायबिटिजले केही समस्या गरेको छ कि छैन थाहा पाउनु पर्यो। मुटुको चिकित्सकलाई भेट्नु पर्यो, मुटुमा केही खराबी गरेको छ कि छैन हेर्नु पर्यो। र किडनीको डाक्टरलाई पनि भेट्नु पर्यो हैन, र किडनीमा केही समस्या छ कि हेर्नु पर्यो। यसरी तपाईँहरूले हरेक दिन, हरेक हप्ता, महिना, 6 महिना, वर्ष दिन गरेर आफ्नो शरीरको रेगुलर ख्याल राख्यो भने चाहिँ डायबिटिजको कम्प्लिकेसनहरूले हामीलाई चाहिँ समस्या दिँदैन है त। मैले यो 5 मूल मन्त्र चाहिँ विशेष गरेर डायबिटिज भएको बिरामीहरूलाई भनेको है त। हुन त डायबिटिज नभएको बिरामीहरूले पनि स्वस्थ खाना खाने, नियमित व्यायाम गर्ने र वर्षको एकचोटि होल बडी चेकअप भनेर हैन शरीरको चेकअप गर्नु त महत्त्वपूर्ण नै हुन्छ। तर यो मेरो 5वटा मूल मन्त्र चाहिँ विशेष गरेर डायबिटिज भएको बिरामीहरूको लागि हो। आजको यस डायबिटिज रोग नियन्त्रणको 5 मूल मन्त्रको बारेमा तपाईँहरूलाई केही प्रश्न छ भने तल कमेन्टमा लेख्नु पर्यो। आजको भिडियो मन परेको छ भने सेयर गर्नु पर्यो, अरूलाई पनि यो भिडियो देखाइदिनु पर्यो। तपाईँहरूको केही प्रश्नहरूको सधैँ जवाफ दिनलाई म एकदमै जागरुक भएर बसेको छु। आज मसँग लामो समय बिताइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको डायबिटिज सधैँ कन्ट्रोलमा होस्, तपाईँहरूलाई डायबिटिजको कुनै पनि नकारात्मक समस्या, कम्प्लिकेसन नआओस् भन्ने एकदम प्रार्थना गर्दै आजलाई यति नै। अर्को अङ्कमा हामी फेरि भेटौँला। धेरै धेरै धन्यवाद। Bye bye.